हुन्छ यो रातो तिल, रातो तिल हो यो। यसलाई पेल्यो अनि कोल पेल्छ, मिलमा लग्यो भने यसलाई चाहिँ तेल आउँछ, दामी ओरिजिनल तेल हो यो। भटमासको तेल चाहिँ बनाउने गरे होइन अहिलेसम्म हाम्रो यतातिर। अब चाहिँ सायद बनाउनु पर्छ होला, मेसिनहरू आउँदैछन् गाउँतिर पनि। हाम्रो लाइभलाई लाइक, कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कृपया हाम्रो कमेन्ट पनि गरिदिनु होला। र यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्नु होला। हामी बिहानै आजको बिहान बिहानै हजुरलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ धान चुट्ने कार्यक्रमलाई प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। हाम्रो पहाडतिर चाहिँ कसरी धान चुट्छन् भन्ने विषयलाई चाहिँ जोडेर चाहिँ तपाईँहरूको माझमा लाइभ गरेका हौँ, अन्यथा केही पनि छैन। ए भटमास पातमा यति फलेको हेर्नु, यति धेरै भटमास। हजुरहरूलाई भटमास खान पनि मनपर्छ होला है। हेर्नुहोस् त भटमास एउटा सानो हाँगामा चाहिँ दुईवटा एउटामा दुईवटा दुईवटा मात्रै हुँदो रहेछ है। तिनवटा त कसैमा पनि छैन, दुईवटा मात्रै, एउटामा दुईवटा मात्रै पिस के भटमासको। यसमा दुईवटा मात्रै छ त पिसकै भित्रको दाना, दुईवटा दाना मात्रै, दुईवटा दाना मात्रै छ। ए
अब भट्टो पो ढलिन लाग्यो, के भट्टो हुन्न
भटमास हजुरलाई खान मनपर्छ भने लाइक गर्नुहोस् है। भटमास छ हामीसँग, अनि चाहिँ कालो तिल छ, धान छ। हामी यो काँचै खान्छौँ, यसले काँचै खायो भने शरीरलाई चाहिँ राम्रो फाइदा गर्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। कति मिठो रहेछ हौ बिहान बिहानको भटमास। यसलाई उसिनेर झन् कति मिठो नुन हाल्नु पर्दो रहेछ। अनि यत्तिकै भुटेर खायो, तेलमा भुटेर खायो भने झन् राम्रो, अर्ग्यानिक तरिकाको। ल फेरि धान चुट्नु पऱ्यो है, ढिला भइसक्यो, पानी पर्छ फेरि अहिले फेरि। तर हेर्नुहोस् हामी धान चुट्छौँ। अब यदि लामो मान्छे पनि टिप्दैन यार, धान दुखिरहेको छ लास्टै। लामो मान्छे भन्नु गाह्रो छ। अब त भटमास खाएर अलिक जोस निकाल्नु न। यसमा त एउटा दाना पनि छैन त भट।
यसमा
कहाँदेखि होला नि?
यो चाहिँ माथि टाउकाको क्या हो? होइन होइन, यहाँको यो त। ल ल ल, उ त्यो एकै ठाउँ किन खतेको त? त्यो पानी परेपछि बेबाल हुन्छ भनेर।
नै।
अहिले त्यसै फाल।
अहिले त्यो राख्नु।
आज कति दिन भयो उ गरेको? तिन
लयाको चौधौँसीको दिन लयाको त आउँछ है, चौरासीको दिन।
आज कति सराद गयो? 4?
4 गयो 5 गयो।
आज 5 गते भइगयो। अनि एकैछिन 5 गते भयो त।
6 दिन बिहे थियो काका।
1 गते नि सराद सुरु गरेको त के?
हामीले
31 गते।
अघिल्लो दिन काटेको, यही महिना उयो असौजी काटेको।
छैन फेरि चुला सकिहाल्यो।
म त माछा हुन्छ है भाइ।
पानी पनि ल्याइ है।
ए लाटे डोकाइ त छ, डोकाइ त बढ बढेको छ ठुलै।
अरे पानी भइहाल्यो।
पानी भरेन।
कति धेरै चराचुरुङ्गीहरू आयो फेरि।
पानी मिलाएको थियो कहीँ आएको अहिलेसम्म के।
कौवा चाहिँ पानी आउँछ भन्नु के हो? कहाँ कहाँ गर्नुलाई जानकारी दिइसक्यो।
डोकाइ त हालेर रहेछ तेरो बुवाले उही लैँ उस्तो लैगयो बेलुका दोकानै ल्याएको क्या। ओए।